ललिता निवास जग्गा प्रकरणमा 4 पूर्व सचिव सहित 406 जना विरुद्ध पक्राउ पूर्जी जारी। नमस्कार दर्शक महानुभावहरू, हार्दिक स्वागत छ तपाईहरु सम्पूर्णलाई कुबेर अनलाइन टिभीको न्युज बुलेटिनमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी सँगै आउने बेल आइकनलाई दबाई अलमा क्लिक गर्न भने नबिर्सनुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक पनि अवश्य गर्नुहोला। आउन सुरु गरौँ आजको ललिता निवास प्रकरण सम्बन्धी महत्त्वपूर्ण जानकारी। बालुवाटार स्थित ललिता निवास जग्गा हिनामिना प्रकरणमा 4 पूर्व सचिव सहित 406 जना विरुद्ध पक्राउ पूर्जी जारी भएको छ। ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा पास गर्ने काममा संलग्न भएको भन्दै तत्कालीन सचिवहरू दीप बस्नेत, छविराज पन्त, दिनेश हरहरी अधिकारी, नारायण गोपाल मलेगो विरुद्ध पक्राउ पूर्जी जारी भएको छ। तीमध्ये एक पूर्व सचिव सुधीर शाह पक्राउ परिसकेका छन् भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त समेत रहेका दीप बस्नेत फरार रहेका छन्। प्रहरीका एक अधिकृतका अनुसार ललिता निवास प्रकरणमा पूर्व सचिवहरू समेत गरी 406 जना विरुद्ध अदालतबाट पक्राउ अनुमति पूर्जी लिएको छ। तीमध्ये कतिपयलाई हिरासतमा लिएर अनुसन्धान अघि बढाएको छ भने कतिपयको खोजी जारी रहेको प्रहरीले जनाएको छ। 112 रोपनी 4 आना पैसा जग्गा हिनामिना प्रकरणमा 4वटा मुद्दामा प्रहरीले अनुसन्धान गरिरहेको छ। 112 रोपनी 4 आना 1 पैसा जग्गा हिनामिना भएको मुद्दा नम्बर 24मा 209 जना विरुद्ध पक्राउ पूर्जी जारी भएको छ। त्यसैगरी पशुपति टिकान्छी गुठीको नाममा दर्ता भएको मुद्दा नम्बर 25मा 110 जना विरुद्ध पक्राउ पूर्जी जारी भएको छ। टिकान्छी गुठीको नाममा 4 रोपनी 4 आना 3 पैसा 2 दाना जग्गा हिनामिना भएको छ। दिनेश हरहरी अधिकारी र नारायण गोपाल मलेगो यही मुद्दामा जोडिएका हुन्। फाइल टिप्पणी उठाउने र सदर गर्ने काममा उनीको नाम जोडिने गरेको छ। तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र तत्कालीन मुख्य सचिव लीलामणि पौडेलको नाम समेत यही मुद्दामा जोडिने गरेको छ। मुद्दा नम्बर 26 छुट जग्गा दर्तामा 12 आना 2 पैसा जग्गा हिनामिना भएको छ र यसबारे अनुसन्धान गर्न 13 जना विरुद्ध पक्राउ पूर्जी जारी भएको छ। प्रधानमन्त्री, प्रधान न्यायाधीश र सभामुख निवास परिसर विस्तारका लागि नक्कली मोहललाई जग्गा सट्टापट्टा शोध भर्ना दिएको सम्बन्धी 17 नम्बर मुद्दामा 74 जना विरुद्ध पक्राउ पूर्जी जारी भएको छ। यो मुद्दा 25 रोपनी 7 आना 1 पैसा एक दाममा जग्गा हिनामिनासँग सम्बन्धित भएको छ। 2049 सालदेखि 2059 सालको अवधिमा ललिता निवासको 143 रोपनी भन्दा बढी जग्गा हिनामिना भएको थियो। हिनामिनामा तत्कालीन प्रधानमन्त्री, मन्त्रीका साथै सम्बन्धित मन्त्रालय, गुठी संस्था र मालपोत कार्यालयका कर्मचारीहरू पनि मुछिएका छन्। अहिले नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले कृत्य र सङ्गठित अपराधका दफा लगाएर अनुसन्धान गरिरहेको छ। अनुसन्धानको क्रममा प्रहरीले निर्वाचन आयोगका पूर्व उपायुक्त समेत रहेका सुधीर शाह, भाटभटेनी सुपरमार्केटका मालिक मिनबहादुर गुरुङ, मालपोत कार्यालय दिल्ली बजारका पूर्व प्रमुख धर्मप्रसाद गौतम लगायतलाई नियन्त्रणमा लिइसकेको छ। तत्कालीन सहसचिव कलाधार देउजालाई भने बोलाएको बेला उपस्थित हुने कागज गराएर प्रहरीले छोडेको छ। दर्शक पनि योसँगै तपाईँ आजको विषयवस्तु राखिसकेको छु। नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छु। अहिलेलाई भने तपाईँहरू माझबाट छुटिन्छु। हस्त धन्यवाद, नमस्कार।